नमस्कार, म हुँ दुर्गा। आजको भिडियोमा म हजुरहरूलाई बताउँछु कि सक्सेसको फुल फर्म के हो। सबैजना व्यक्तिहरू जीवनमा सफल बन्न चाहन्छन्, त सक्सेस बन्नको लागि सक्सेसको फुल फर्मबाट थाहा हुन्छ कि साथीहरू, यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। र साथीहरू, तपाईँ मेरो भिडियो कुन ठाउँबाट हेर्नुहुँदैछ भिडियोमा कमेन्ट गर्न पनि नभुल्नुहोला। को मान्छे जीवनमा असफल बन्न चाहन्छ? सबलाई त सक्सेस चाहिएको छ। सूर्योदय हुनुभन्दा पहिलादेखि सूर्योदय सँगसँगै सूर्यास्तसम्म हर मान्छे मेहनत गरिरहेको हुन्छ। सबलाई सफलता चाहिएको छ, सबलाई राम्रो जिन्दगी चाहिएको छ। तर राम्रो जिन्दगी बनाउनको लागि, राम्रो अथवा जीवनमा सफल बन्नको लागि, सक्सेस बन्नको लागि सक्सेसको SUCCESS success, यो सक्सेसको फुल फर्मको सबैभन्दा पहिला एसबाट छ सेट your goal. तपाईँ सफल बन्न चाहनुहुन्छ, तपाईँ बन्न के चाहनुहुन्छ, पुग्न कहाँ चाहनुहुन्छ, तपाईँको गोल सेट हुनुपर्छ। एउटा क्लियर गोल सेट गर्नुपर्छ। तपाईँ कहाँ पुग्ने हो, तपाईँ कहिलेसम्म पुग्ने हो, तपाईँ कसरी पुग्ने हो, तपाईँको त्यो अगाडि बढ्ने प्रक्रियाहरू के हुन्छ, बिचमा तपाईँले के के गर्नुपर्ने हुन्छ, यो तपाईँको एउटा क्लियर गोल सेट हुनुपर्छ। अनि गएर तपाईँ जीवनमा सफल बन्न सक्नुहुन्छ। युबाट छ युनिफर्म इफोर्ट। तपाईँको जो इनर्जी छ, तपाईँको जो तागत, त्यो तागतलाई एउटा फर्ममा लगाउनु पर्यो, भनेको एउटा ट्र्याकमा लगाउनु पर्यो। तपाईँ धेरैवटा काम गरेर मान्छे सफल हुँदैन, एक काम गरेर मान्छे सफल हुँदैन। एक कामलाई निरन्तरता दिएर एउटै काममा कन्टिन्यू एक चित्तबाट दत्त चित्तबाट कन्सिस्टेन्ट रूपमा इफोर्ट लगायो भने एक व्यक्ति सफल हुन्छ। धेरैवटा ठाउँमा तपाईँले आफ्नो इनर्जी खर्च गर्नुभयो भने तपाईँ सक्सेस हुनुहुन्न। 10वटा खाल्डो खन्नुभयो तपाईँको 10-10 फुटको भने पानी निक्लिँदैन, तर एउटै खाल्डो तपाईँको 20 फुटको या 30 फुटको खन्नु भने आरामसे पानी निक्लिन्छ। त्यही भएर सक्सेस बन्नको लागि तपाईँको इनर्जी एउटा फर्ममा हुनु पर्यो, एउटा ट्र्याकमा हुनु पर्यो। ट्र्याक भनेको तपाईँको गोलको पछाडि, तपाईँको टार्गेटको पछाडि जो गोल तपाईँले सेट गर्नुभएको थियो, अब त्यो गोल सेट गरेको गोललाई एचिभ गर्न त्यो गोलको पछाडि तपाईँले इफोर्ट लगाउनु पर्ने हुन्छ। तीबाट छ कन्ट्रोल your attitude. साथीहरू, सक्सेस बन्नको लागि सफल बन्न सबैजना चाहन्छन्, सक्सेस बन्न जो पनि मान्छे चाहन्छ, त सक्सेस त्यति सजिलै गरी सक्सेस एचिभ हुँदैन। त्यही भएर सक्सेसको जर्नी, सक्सेसको बाटो निकै उतार चढावहरू हुन्छ, अप एन्ड डाउनहरू हुन्छ, हैन? त्यो अप एन्ड डाउनको टाइममा तपाईँलाई कहिलेकाहीँ गाह्रो पनि लाग्न सक्छ अथवा असजिलो पनि हुनसक्छ, हैन? त्यतिखेर कुनै कुनै सिचुएसनमा लाइफमा टफ सिचुएसन, रफ सिचुएसन पनि आउन सक्छ। त्यो बेलामा कन्ट्रोल your self अथवा कन्ट्रोल your attitude, तपाईँले आफ्नो सोचलाई बचाएर राख्नुपर्ने हुन्छ, आफ्नो हिम्मतलाई बुलन्द राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो सोचलाई होपलेस हुनुहुन्न, निराश हुनुहुन्न, आफूले आफूलाई के गर्नुपर्ने हुन्छ, जगाउनु पर्ने हुन्छ, आफूले आफूलाई बचाउनु पर्ने हुन्छ। अनि गएर तपाईँ सक्सेस बन्न सक्नुहुन्छ। अर्को सीबाट छ चेन्ज विथ इन्टेन्सिटी। तपाईँको इन्टेन्सिटी, तपाईँको हेबिट, तपाईँको आदत तपाईँले बदल्नु पर्छ। तपाईँको सक्सेस बन्नको लागि अलग कुछ हेबिट चाहिन्छ, अलगै कुछ केही तपाईँको आदत चाहिन्छ जो आदतले तपाईँलाई सफल गर्छ। तपाईँको ब्याड हेबिट थियो भने तपाईँको हेबिट बदल्नु पर्छ, तपाईँको आदत बदल्नु पर्छ, अनि गएर तपाईँ सफल बन्नुहुन्छ। E SUCCE, ईबाट छ एक्स्ट्रा माइल। तपाईँ सक्सेस बन्न चाहनुहुन्छ भने तपाईँको माइलेज ज्यादा हुनु पर्यो, तपाईँको दौड ज्यादा हुनु पर्यो, अरूभन्दा तपाईँ एक्स्ट्रा इफोर्ट लगाउनु पर्यो, अरूभन्दा एक्स्ट्रा दौडिनु पर्यो, अरूभन्दा एक्स्ट्रा फोकस हुनु पर्यो, अरूको भन्दा तपाईँको स्पिड ज्यादा हुनु पर्यो, एक्स्ट्रा माइलमा कुद्नु पर्यो। जुन स्पिडमा अरू दौडिरहेछ त्यही स्पिडमा तपाईँ दौडिनु भयो भने तपाईँ कसरी अगाडि बढ्नु? तपाईँको स्पिड ज्यादा हुनु पर्यो, तपाईँको माइलेज ज्यादा हुनु पर्यो, अनि गएर तपाईँ सक्सेस बन्नुहुन्छ। तपाईँ सदा जति मेहनत गर्नुहुन्छ त्यति नै मेहनतले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, किनकि तपाईँको मेहनत पुगिरहेको छैन। भनेपछि तपाईँको मेहनत बढाउनु पर्यो, तपाईँको फोकस जति पहिला तपाईँले फोकस गर्नुहुन्थ्यो त्योभन्दा धेरै फोकस हुनु पर्यो, अनि गएर तपाईँ केही गर्नुहुन्छ, अनि गएर तपाईँ सक्सेस बन्नुहुन्छ। सक्सेस बन्नको लागि तपाईँको फोकसको माइलेज ज्यादा हुनु पर्यो, हार्डवर्कको माइलेज, हार्डवर्कको स्पिड ज्यादा हुनु पर्यो, होइन? एभ्रिथिङ तपाईँको सिकाइको माइलेज ज्यादा हुनु पर्यो, एभ्रिथिङ तपाईँको के हुनु पर्यो, ध्यान, मेहनत, ध्यान अरू बेलाभन्दा ज्यादा हुनु पर्यो। यसबाट छ स्टिक इन पोजिटिभ डिसिजन। तपाईँले जो गोल बनाउनु भयो, तपाईँले जो प्लानिङ गर्नुभएको छ, त्यो तपाईँले जो डिसिजन लिनुभएको छ, त्यो डिसिजनमा तपाईँ एकदम स्टिक हुनुपर्छ। तपाईँले गोल त बनाउनु भयो, तपाईँले प्लानिङ त बनाउनु भयो, तर तपाईँ त्यो गोलमा स्टिक हुनुहुन्न, अडिग हुनुहुन्न, तपाईँको गोल चेन्ज गरिरहनुहुन्छ, प्लानिङ बदलिरहनुहुन्छ, होइन? भने तपाईँ कहिले सफल बन्न सक्नुहुन्न। सफल बन्नको लागि तपाईँले जो प्लान, त्यो प्लानिङ तपाईँको हो, त्यो प्लानिङलाई पुरा गर्ने काम तपाईँको। त्यही भएर त्यो आफ्नो गोलमा तपाईँ स्टिक, कुनै पनि कन्डिसनमा म मेरो गोललाई चेन्ज गर्दिनँ, त्यो खालको तपाईँको। र अन्तिम एसबाट छ, यो सबै माथिका कुराहरू तपाईँले अगाडिको कुरा मेन्टेन गर्नु भने अटोमेटिक एसबाट सक्सेस हुन्छ। साथीहरू, आजको भिडियो हजुरलाई कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस् त, नमस्कार।